वाह, हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो घाम लागेको छ आज चाहिँ। हाम्रो लसुनको काम सकियो। हेलो नमस्ते छ्याजलो मेरो युट्युब परिवार, हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ है त सबैजनालाई। हिजो अस्ति यति पानी पर्यो कि यति पानी पर्यो, अनि पानीमा हामीले लसुनको काम सकायौँ। अहिले चाहिँ नि कति रमाइलो भएको छ, काम सकिएपछि कस्तो रमाइलो हुन्छ होइन। ए हाम्रो लसुन चाहिँ यति भएको छ। अहिले चाहिँ म बिहानै नुहाइधुवाइ गरेको आज, अनि लसुनको काम सकियो, अब मैलो पखाल भनेर नुहाइधुवाइ गरेँ। मेरो बुढा घाँस काटेर पनि आइसक्नुभयो। अनि म हजुरहरूलाई मेरो प्लान्टहरू देखाउँछु है। हेर्नुहोस् त कस्तो राम्रो भएको छ मेरो फुलहरू फुलेर। अनि आज चाहिँ हामी बुढाबुढी भएर के अहिलेसम्म पनि मैले खानै पकाएको छैन। म चाहिँ नुहाउने कपडा धुने गर्दा बिजी भएँ, यताउता के के हो के के हो काम है। अनि अब चाहिँ हामी आज बुढाबुढी लोकल कुखुरा काटेर झोल खान्छौँ। झरीमा खाने भनेको भ्याएनौँ। हजुर अन्डा के छ?
अन्डै छैन।
अन्डा
कोलालाई कसलाई चाहिँ कस्तो छ?
बस्दैन होला, त्यो नकाट्नु न त, न त अर्को काट्ने।
काट्दिउँ बस्दै बस्दैन त।
ल यो लोकल हो, अर्को गिरिराज पनि छ। हामीले लोकल खाने कि गिरिराज खाने भन्ने कुरा हो।
कि गिरिराज काटिदिउँ।
ओके
अन्डा पारेर कोलालाई नि त्यसो नि।
ल हामी लोकल काट्ने भनेको फेरि गिरिराज काट्नेमा पुग्यौँ। लोकल मैले पोखराबाट ल्याएको हो, त्यो 5वटा ल्याएको थिएँ चल्लीहरू सानो सानो। अनि एउटाले ओथारो बसेर नि हेर्ने बच्चा नि निकाल्ने हो कि। एउटा भाले अस्ति नै हाम्रो बहिनीहरू आउँदा काटेर खायो, एउटा भाले कसलाई दिनुभएछ मामाले। अब 5वटा ल्याएकोमा अब 3टा छ भनौँ। यो हो गिरिराजा, यता छ मेरो डियर हस्बेन्ड।
उस मात्रै राख्नु।
हेर्नु है हाम्रो कुखुराले बच्चा निकाले। आयो मरिजा, यहाँ नङ लसुनले घाम नङ नङ दुखाएर। हेलो हेलो युट्युब परिवार भनिदिनु न। योभन्दा अलिक ठुलो ल्याएको थिएँ मैले पोखराबाट, यो माउलाई भालेपति छुट्टिएको ल्याएको थिएँ। यता आऊ त, कतिवटा छ तिमीहरू गन्छु म। 8वटा न 9वटा निकाले, 9वटा हो क्या निकाल्यो।
यही काटौँ।
ए मनोज तपाईँ के हो र दोमन?
अन्डा दिइराखेको छ क्या।
यो ठुलो छ कि हामी दुइटालाई सानो लोकल काटे ठिकै हुन्छ है। यो ठुलो चाहिँ नि भोलि मामा माइजूहरू हुँदाखेरि खानुपर्छ। ल त
मिठो चाहिँ नि लास्टमा त
दोमन भयो क्या साथीहरू,
दुईजनालाई नि त्यही मिठो हुन्छ नि फेरि।
लोकल भनेको लोकल हो। ओहो अनि कस्तो रमाइलो भएको छ नि घाम लाएर। यो चाहिँ यो रुख केराको रुख मेरो काइला बाजेले ल्याएर सारिदिनु भएको। हेर्नुहोस् त, अब केरा फलेपछि फर्स्टचोटि हाम्रो बाजेलाई चखाउनु पर्छ। ए अहिले चाहिँ हामी लोकलै खानेमा पुग्यौँ। मनोजले कि मलाई पानी तताई भन्ने थियो, मैले पानी त तताएकै हो। अनि के भन्छ अरे दिदीको फोन आएर बोल्न लाग्यो त म त आगो फुक्नै बिर्सेछु। गाली गर्नुभयो मलाई श्रीमानज्यूले। म भएर पानी तताउनु आगो फुक्छु। बिचरा अघिसम्म कोही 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 गर्दै थियो, अहिले भर्खरै मृत्यु भयो। है म्याउ, ए म्याउ म्याउ, के अरे बाघै जस्तै सेम। यसले बिहानै मुसा मार्यो, यस्तो मुसाले भुइँ खदलेर मुसाले हाम्रो घर टाउको कता गिर्यो। अब म पोलिदिन्छु अनि फेरि मनोजले काट्नुहुन्छ, अनि म पकाउँछु, अनि बुढाबुढी बसेर खान्छौँ। ये आमा कितना काला हो गया रे तँ। मासु पनि रेडी गर्नुभयो मनोजले। अब म पकाउँछु, यहाँ तेल हालेँ। अब यो लोकल कुखुराको मासु पकाउँछु है त म साथीहरू। पखेटा, साप्रो, यो हेकुलो, यो हो खुट्टा। अब हामी झोल बनाएर खान्छौँ, मासुको झोल।
फुरुङ हाल्नु पर्यो। यो मेरो लागि, यो मनोजको लागि, यो मेरो लागि, एउटा मनोजको लागि। यो त खानै मिल्दैन होला, यो त लोकलको त। हामीलाई खुट्टा नै मनपर्छ, तर लोकलको त अलिक खानै मिल्दैन। यति पकाए त हामीलाई भरे गएर अरेला हुन्छ होला। यति राख, यति राखौँ, यति पकाउँ है।
ल।
खै त्यो पनियो ल्याएको छु मैले दिनु त, पनियो
ए ल्याएको थिएन।
त्यो छैन र। ल ल मैले ल्याउँछु न त। ए गान्छु, ऐ कति माया लाउनेसँग बसेको तिमी? तिम्रो त मलाई त माया लाउँदै गयो त। हाँ बिस्तारामा सुत्दै हुन्न, रातभरि कुचु कुचु आएर म डर लाख।
अब कति मजाले बसेको टन्न भएर है।
अँ टन्न हगाएको रे। लोकल कुखुराको झोल आगोमा पकाएको कति मिठो हुन्छ, इमेजिन गर्नुहोस् त साथीहरू, हजुरहरूले पनि। योसँग कस्तो भात जान्छ होला, सराप सराप ढेँडो पनि जान्छ। चटनी नि पिन्नु पऱ्यो, मैले रेडी गरिराखेको छु, चटनी पिन्छु। यो लाउरे टमाटरको चटनी हो। यो लाउरे टमाटर भन्ने कुन हो खै, कता गयो, तल गइगएछ। एउटा लाउरे टमाटर, अर्को नेपाली टमाटरहरू हालेको छु मैले यहाँ। चटनी पिन्छु म अब। ल हाम्रो लोकल सुप रेडी भयो। अब हामी भात खान्छौँ बाहिर बसेर। ल अब हामी खान लाग्यौँ। यहाँ मिलाएर टेबल सेबल निकालेर मासुको नि कराई नै निकाल्यौँ बाहिर। सलाद साग या चटनी पिनेर मनोज दाइ आत्तिसक्नु भयो है। अब खाम है, म आउँछु है। है एमजी, खोइ तपाईँले कटोरा ल्याएन? ए ल्याएछ।
झोल खाने
ल रेडी है। ए तपाईँ भुइँमा बसेको? ल
होइन।
कलमटी मारेको? म नि कलमटी मार्नु पऱ्यो नि। ल हालौँ, भोक लाग्छ है।
मेरो हाले
माखा आयो
ल तेरो साम्रो।
मेरै साँप्रो चटनी। ल साथीहरू, धेरै दिनपछि बुढाबुढी मुकबाङ गर्न लागिरहेछ।
धेरै मनपर्छ मलाई।
नचुवाइहाल्नु।
ल अहिलेलाई यति है।
म त यहाँ सुप हालेर पिउँछु है। यसरी पिउनेको मजै कुछ अरे। के भयो? यो मेरो लेग पिस।
अनि
ए यस्तो गर्नु त एउटा थम्बनेल बनाउने। उचा त माखा, यस्तो गर्नु परेन तपाईँले,
ल
यसरी चेस गर्नु न। आठा छिटो चेस
ल ललिपप र डलिपप
डल्ली पबै। ल है त साथीहरू सुरु गरौँ। ए भातको भाँडा ल्याउनु बिर्सेछ नि मनोज, भात थप्ने राइस कुकर।
कुल्ची राख्ने नि अब।
ए धेरै होइन, खाइसक हुन त कसरी खेल्ने त नि, धेरै खाने र थोरै खाने र। यति यतिमा खाएर साथीहरू
कति कति साथीहरू छ
हावाले पो हल्लाइदियो।
पोलेको खुर्सानी यहाँनिर हरियो
मैले जे खाने खान्छु।
यहाँ पोले तारेर चाहिँ
साग र भात नि कति मिठो हो गाजर। अनि यो चाहिँ मेवा हो, फर्सी जस्तै देख्ने भयो। मेरो चाहिँ मेवा फेभरेट हो। लसुनले यहाँ कस्तो फटाइदियो भने यस्तो टट्टाएको हो।
यत्रो यत्रो स्टिलको थालमा हाल्नुपर्ने।
गाजरै खान्न भए नखान्न,
अहिले भातै जान्न कि फेरि अहिले खाँदा
कति तातो हो।
लोकल काट्ने कि गिरिराज काट्ने भन्दा भन्दा म मेरो यहाँ त त्यो घाँ काटेको ठाउँमा त झोल पसेर त यस्तो मुटुमै गयो।
यत्तिको मिठो भएको है। लोकल त मिठो हुन्छ क्या कुखुरा,
त्यही हो, हड्डी खानेलाई।
मासु खानेहरूलाई हुन्न, हामीलाई त हुन्छ, तर मलाई त सरी मन पऱ्यो।
चक्क। अझ झन्
भयो क्या। मलाई साँप्रो साँप्रै मन पर्दैन। साग कति मिठो अहिले पनि है।
हाम्रै घरको साग हो, हाम्रै घरको कुखुरा।
आमाले बनाइदिन्छु भनेर ल्याएर त्यसै राखेर
के
साग
यो कटौराको सुप पिउनु त सुरुप्पा
अब खान हुन्न भनेर
होइन।
त्यो यस्तो कालो
अब 5 फुलौँ हो। अब किराहरूले अन्डा पार्छ नि त पुतलीहरूले, तर यसमा त नरहेछ क्या।
त्यसले बिरालो हेरेको।
बिरालोले मुसा, मुसाले कुकुरले बिरालो। खान माखा माखै थिएन, कुखुरा काटेको माखा आयो।
चटनी त मिठो भयो त, तर
के भन्छ तर पिरो भयो।
टेस्टी पो छ यो
यो चटनी क्या मिठो भन्छ, मोमो खाला जस्तो है।
लाउरे टमाटरको है। खै झोलै मिठो भएछ साह्रै, अरूभन्दा नि टेस्टी भएछ। म छैन
सुन नहुने
बल पारेर लगाले
कालीले कहिले उठ्ने कहिले बस्ने नगर्नु त, रुम उठ्छ।
लगाले जा ओ
नगर्नु नगर्नु त्यस्तो बिचरालाई।
खाइदियोस् न हड्डी खाइदियो।
यति हुन्छ बरु। त्यो अब तल जाऊ फेरि माथि आयो भने त त्यसको भुत्ला निकाले माथि माथि भुत्ला।
अब फेरि नि बेला हो,
क्या आनन्दमय दिन भएको छ साथीहरू आज है। हिजो र अस्ति कति झरी भयो, म पोखराबाट आएबाट झरी भएको भएछ
अहिले हुन्छ।
भन्न सकिनँ है। म त भातै सकाएँ
म फेरि मासुमा भुलिरहेको क्या,
होइन, म त भात थोरै हालेर आएको थिएँ। त्यो मजाले पाकेको है मासु चाहिँ।
त्यो उस छैन भाँडा। ए यहाँ निस्किँदै क्या।
हाम्रो बुढाबुढी फेरि हड्डी लभर हो, हामीलाई फेरि हड्डी मनपर्छ। अनि हाम्रो भान्जीले यो माइजू त कुकुर नि रिसाउने गरेर हड्डी खान्छ भन्छ नि जिल्लाले। तपाईँहरू पनि खाना मन छ भने आउनुहोस् है। अलिक यो माखाले यस्तो डिस्टर्ब गर्यो हामीलाई, खानै दिएन।
भोक पनि लाग्यो अनि कस्तो मिठो भएको। अब पिरो पिरो भएर खोर्सानी नै खाइन।
चटनी दामी छ है कस्तो।
चटनी यस्तो मिठो भएको। प्याज खान्छ?
तैँले खाने प्याज अरे खुब निदाउँछ त्यसले।
ए मैले प्याज खाएर क्या मन निन्द्रा लाग्यो झन्।
एकचोटि नबिम्जी है।
बिम्झिन त बिम्झेको भयो।
भने नि हिजो त अनौठो गरेस्, मोबाइल नै छोड्नुहोस्।
गाउँमा आएबाट के भन्छ, निन्द्रै निन्द्रा भएको।
हँसी हँसी त बरु।
हिजो थाकेर हो।
हिजो के अरे त?
लसुन खान।
अस्ति भनेर।
अस्तिको थकाइ हिजो मेटियो। म कुकर लिएर आउँछु है।
हामी जस्तो भेट्दैन त किन मासुहरू होइन कि।
माछा धपाउनु है। आछु छु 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 मरे म त।
कति क्लियर थियो चारजना।
विन्स खाम म। तपाईँले खान्छ त्यो?
म खान्न यो।
त्यो दिनु खाने भन्ने मात्र खाँदै खान्न कि मनोजले। मासु खाँदाखेरि म यहीँ छु।
म त त्यो
पाङ्रो खोजिदिउँ,
छैन,
कलेजो खोजिदिउँ।
यो चाहिँ ठिक छ बरु। यो जस्तो
यो होइन पाङ्रा
भेट्टाएर खायो दुइटा त।
हो, कलेजो हालिदिउँ।
हाल्नु खाइदिउँ।
कलेजो सबै धुलो भएछ नि त।
मुटु कलेजो त्यहीँ रहेछ। ल भयो, यति भयो। झोल हाल्थेँ।
ए माखाहरू जाऊ न, एकछिन डिस्टर्ब नगर न।
सागै बबाल
साग खान्थ्यो कि अझै? भयो है।
भयो। अब
मेवा नि खान्न?
पखनाले भात खाएपछि
कस्तो मिठो हो मेवा। मेरो इच्छा क्या साथीहरू, एउटा कुखुरा लिएर डाँडातिर जाने अनि बुढाबुढी पकाएर खाने।
बाघ बचाउँला।
कम मजा आउँछ डाँडामा। मलाई विन्स नि मनपर्छ
पोलेर खाइदिने।
पोलेर है। दिउँसो त पोलेर खानु त हुन्न, नराम्रो देख्छ, कच्चै खाएको जस्तो लाग्छ। चटनी क्या मिठो है। अब हामी बुढाबुढीले चटनी अलिकति हुन्छ। मामा आयो भने मामाले खान्न चटनी। भयो। खोर्सानी कति ल्याएको? यति भात खाएर यति फ्रुट्स खानुपर्छ। कति खान मन लाग्यो होला तपाईँलाई?
सागमा हाल्थेँ।
साग पनि छ।
अब फेरि दिन झुइँ भयो। अब भात खाएर
भाग भाग।
बुढाबुढी घाँस काट्न जानुपर्छ। हामीले मात्रै खाएर भयो थियो नि है। म चाहिँ त अघि नै एक डोको लिएर आइसक्यो। यो प्याज खान्छ तपाईँलाई निन्द्रा लाग्छ, रातभरि सुते छैन।
फेरि सुते।
लक्ष्य दाइसँग बोल्यो 2 घन्टा।
ए अँ, त्यही भएर 1 बजे थियो त्यसमा बोल्दा।
पछि त यता आएर बोलेको
है।
म थाहा पाएन।
बुढी र छोरा आराममा सुतेको। मस्त भुस। 3 बजे उठ्नुपर्छ म त।
के अरे ल साथीहरू, हामी भात खाइसक्यौँ। अब कुकुरलाई दिन्छौँ, बिरालोलाई दिन्छौँ, अनि घाँस काट्न जान्छौँ। भिडियो लामो हुन्छ नि त, फेरि बोरिङ हुन्छ नि त हजुरहरूलाई नि हेर्न है। के एकछिन भेटौँला है।
भन्दा भन्दा
अब यो खान्छु म।
कसैलाई सिद्धिन दियो भात। कसलाई मनपर्छ, कसलाई पर्दैन। सबै बिगार्दैन भात सात फेरि।
ऐजा भिडियो नभएको थिएँ कि यो अलिकति बिरालोलाई, त्यो पप्पीलाई होइन
मन पर्ने घाँटी हाल्दैछ यार।
हुन्थ्यो बिचरा।
यिनीहरूलाई।
साथीहरू खाँदा त मजै भएको थियो, अब काम गर्न पनि मजै गर्नुपर्छ होइन। ए म कस्तो खाले मान्छे हो भने म काममा पनि इन्जोय गर्छु कि साथीहरू। मेरा बुढा सुत्नु भयो, मलाई घाँस काट्न जा भनेर भन्दैछ कि। म चाहिँ अब यहाँ तल बारीमा घाँस काट्न जान्छु। मोबाइल चार्जमा राख्छु। अहिले भर्खरै घाम लाग्यो, अहिले भर्खरै पानी परिजान्छ फेरि। घाँस काटेर आउनु पर्यो। मैले एक डोको घाँस लिएर आएँ साथीहरू। हेर्नु त मनोज घाँस काट्न मिसिन लिएर जाने मान्छेको हालत, घाँसै काट्यो होइन। अनि म यहाँ काफल खान आएको साथीहरू। हाम्रो घरमाथि यहाँ काफलको रुख छ होइन। अनि काफल त बल्ल यति पाकेछ कि, यति निकालेँ मैले। कस्तो चिसो हावा आउने भाइ, किन हो किन हो यस्तो? फल्न त फले के, अलिक असिनाहरूले झार्दैछ, अलिक पछि फल्छ होला। अब यो सालको जे भए पनि यो नयाँ फल हो नि त, नयाँ फल खान पर्यो होइन। कस्तो रहेछ, गुलियो गुलियो अमिलो अमिलो रहेछ। म काफल खाएर नि आएँ साथीहरू, फेरि हावाहुरी चलिहाल्यो, पानी पर्न लागिहाल्यो। हाम्रो यो झन्डाको बिचमा बसेको डोरी फुस्किएछ बाँधेको, पानी पर्नुपर्छ भ्यार भ्यार कराएर। म कपडाहरू उठाएँ, लसुनहरू उठाउँछु छिटो छिटो। छु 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 छु, कति चिसो हावा हो नि। मैले पूजै गर्नु भएको थिएन, अनि आज कति दिनमा ताउलो धोएर टक्क रङ्गी चङ्गी फुल हाल्यो हालेँ साथीहरू होइन। म त यस्तै कुरामा मलाई कति खुसी मिल्छ। ए पो के हो, वाह कति राम्रो कलरिङ फुलहरू छ नि त यो जेरेनियमको। त्यस्तो भन्नुहुन्छ पब्लिकमा?
आफूले उठाएर सोध्ने मान्छे भागेको।
मेसिन लिली घाँस काट्न जाने मान्छेले घाँस ल्याएको, मलाई गाली गर्ने, यति सानो डोकोमा घाँस काट्ने भन्दा।
पानी पऱ्यो यार, तैँले गर्थिस् ल यो लगेर त म नलिएर
म लान्न, जानु।
पानी पऱ्यो भने भाग्दै आएको त।
आज त अघायो हो, बिहान 3 डोको घाँस काटिसकेँ मैले, एक डोको, तपाईँले 2 डोको।
ल साथीहरू, यही हो, आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले मलाई बोलायो भनेको नि त।
हो, त्यो घाँस काट्दैछु।
को घाँस हो फेरि? जतिखेर नि घाँसै काट्ने हो क्या हो मैले त?
होइन, ऊ त्यो त्यो बोटी धुलो बनाइदिएर।
म त काट्दिनँ। आछु छु क्यार्ने साथीहरू, फेरि पानी पर्ने यस्तो बिहाल छ गाउँमा। पानी नपरेको दिनै छैन, कस्तो घाम लाग्यो त्यस्तै पानी परिजान्छ। अब हामी आफ्नो कामकाज गर्छौँ। भिडियो पनि लामो भयो साथीहरू है, अनि आजको भिडियो यहीँबाट इन्ड गरिदिन्छौँ है। अनि अब आगो फुक्ने, आगो ताप्ने, चिया पकाउने, खाने, मिठो मिठो बनाउने, खाने। बिहानकै सुप छ, त्यही सुपसँग भात खाने, फेरि खाजा खायौँ बुढाबुढीले। अनि त्यही हो, अब हामी यसरी नै बितेछ हाम्रो गाउँले दिनहरू साथीहरू। हाम्रो भिडियो मन परे लाइक कमेन्ट गर्नु है, नबिर्सिकन कमेन्ट गर्नु नि। फेरि कमेन्ट गर्नु भएन भने हामी त रिसाउँछौँ नि। ल यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.